नमस्ते, स्वागत छ हाम्रो च्यानलमा यहाँहरू सबैलाई। आज चाहिँ हामी सबैजना रेडी भएर साँझ बाहिर निस्किँदैछौँ। के को लागि निस्किँदैछौँ यो चाहिँ तपाईँहरूले एकछिनपछि थाहा पाउनुहुनेछ, हेर्दै गर्नु होला है त।
आज चाहिँ बहिनीको र दिदीको बर्थडे हो अनि हामी चाहिँ बर्थडे मनाउनको लागि जान लाग्दैछौँ। यहाँ चाहिँ केक पसलमा आइरहेछौँ अनि हामी यहाँ केक लिन खोज्दैछौँ। हाम्रो केकमा चाहिँ त्यहाँ नाम लेखिदिँदै हुनुहुन्छ। अनि बर्थडे दुईजनाको भाइ बर्थडे विस गर मम्मी र दिदीलाई। विस गर। के भन्छौ मम्मीलाई बर्थडेको उपलक्ष्यमा? भाइ त इमोसनल भयो त मम्मीको बर्थडेमा। ल बहिनीलाई अनि दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। बहिनीले चुज गरेको केक कस्तो राम्रो छ। नकाटौँ नकाटौँ हेरेर मात्रै बसौँ जस्तो लाग्ने। मनाउन हामी चाहिँ यहाँ स्वाद गार्डन आएको र पानी परेर अलि झ्याउ हो। यहाँ बर्थडे गर्लहरू चाहिँ बस्दै हुनुहुन्छ। केक चाहिँ यही हो, कस्तो राम्रो छ। अब यो केक हामी काट्छौँ कि यो हेरेर मात्रै बस्छौँ थाहा छैन। त्यो चाहिँ केक राम्रो देखेर नकाटौँ नकाटौँ भइरहेछ। तर भाइलाई केक खान मन लागिरहेछ अरे। त्यहाँ गीता दिदी हुनुहुन्छ।
हामी चाहिँ बर्थडे मनाउन बर्थडे गर्ललाई लिएर स्वाद गार्डन आएको। त्यहाँ अर्को पनि बर्थडे रहेछ। ल
पानी परेर
पानी परेर चाहिँ तर अलि खराब भयो क्या, भिज्यौँ हामी पनि, ठाउँ पनि भिजेछ। यस्तो छ हाम्रो टोली चाहिँ यता छौँ हामी। आज चाहिँ हाम्रो बर्थडे गर्ल चाहिँ यता हुनुहुन्छ। हेलो, ह्याप्पी बर्थडे छोरी।
हाम्रो चाहिँ बर्थडेको लागि कम्प्लिमेन्ट्री ड्रिङ्क पनि आयो। हाम्रो ड्रिङ्क, हाम्रो क्यान्डल पनि आयो, हाम्रो केक पनि आयो।
एउटा पोर्क सेकुवा 250 ग्रामको होइन,
केक टपर यहाँ चाहिँ अर्डर हुँदैछ।
अनि भेज बिरयानी एउटा। भाइ पनि खाने अरे पोर्क सेकुवा। अरू के ल भन त, मोमोहरू खाने हो? हुन्छ, चिकन मोमो एउटा।
ल क्यान्डल पनि डन।
ऊ एउटा कोक खाने रे, कोक गर्ने त होइन। तिमी के गर्ने हो? तिम्रो त यो आइहाल्यो है।
नै मलाई
ल काटौँ काटौँ।
यसलाई साइडमा राखेँ ल।
यसलाई पनि अलिकति साइडमै राखौँ हौ कि यसलाई यतातिर राख्ने, अलि यतातिर अँध्यारो भयो है।
यतातिर राखेँ भने अलिकति
हो, ठिक्क हुने रहेछ, त्यहाँबाट उज्यालो आउँदो रहेछ उतापट्टि।
लाइट मिलायो होइन। यसलाई उता फर्काउँ,
हो।
केक देखेर काटौँ कि हेरिरहँ जस्तो भएको छ मलाई त, के गर्ने होला?
नहेरौँ होला, हेरेर त खान पाउँदैन फेरि। Happy birthday to you, happy birthday to you, happy birthday dear दिदी and Utsukta, happy birthday to you. खुवाउनु उत्सव तिमी पनि।
ए रेडी?
Oh my God. पर्छ पर्छ त्यसमा।
यहाँ पो पऱ्यो त।
ला माथि पो पर्यो।
ल ल
ए माथि होइन, आमा भित्ताभरि भयो, भित्ताभरि भयो।
गर भाइ, गर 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 गर, मम्मीहरूको टाउकोतिर पर्ने गरेर गर।
मम्मीहरूलाई पर्ने गरी गर न,
अनि माथि गर रे, अनि कस्तो माथि गर?
आफै गर त, उसलाई आएन। हामीलाई पर्ने गरी नगर न ला।
त्यो त हाम्रो साउन्डै आएन नि।
मेरो त आँखामै हानिदियो।
त्यही भने त्यो त भएन नि, यता चाहिँ छैन।
एकैचोटि मिलेर केक खुवाउँदैछौँ। धन्यवाद तपाईँहरूलाई। ल हाम्रो जन्मिने बित्तिकै जन्मिने बित्तिकै यसरी मलाई केक लिएर आउनुभएकोमा।
एकैछिन ल, प्लेट ल्याइदिन्छु।
निता दिदी खानुहोस्, निता दिदी खानु। हामी जन्मेको उपलक्ष्यमा केक खाइदिनुहोस्।
क्रिम धेरै भयो होला, त्यो त थाहा नै थियो।
तपाईँहरूलाई कस्तो लागिरहेछ त नि केक?
ठिक छ, लास्ट मिठो।
अनि
तर यो रेस्टुरेन्ट चाहिँ धेरै फेमस नलागेन, अनेस्टली रिभ्यू यो। अब अहिले सबै खाइसकेर भन्नु न रिभ्यू चाहिँ है, के भन्नु, नामै स्वाद गार्डन छ।
स्वाद पनि हेरेर होइन,
फेरि अहिले मिठो मिठो खानेकुरा आयो भने यो मेरो रिभ्यू क्यान्सल हुन्छ।
अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ अलि ठिक नलाग्यो हो। अहिले खानेकुरा आएपछि हामीलाई ठिक लाग्न पनि सक्छ।
लाग्छ होला,
आशा गरौँ होइन।
नाममै स्वाद।
फेरि के अरे
केक चाहिँ साह्रै मिठो छ।
साथीहरू चाहिँ खाना नआइपुगेको भएर गफमा मोबाइल हेर्दै गफ गर्दै इन्जोय गर्दै हुनुहुन्छ। हाम्रो खाना चाहिँ अलिकता टाइम लाग्छ अरे भन्ने हामीलाई खबर आएको छ। हामी चाहिँ कुर्दैछौँ।
अनि खानेकुरा पर्खिँदैछु।
अब यस्तो सबै साध्नुपर्ने सेकुवा त्यस्तो त्यस्तो खालको भएर होला। ठिक छ, हामी कुर्छौँ, तर मिठो खाना पाइयोस् होइन। अहिले चाहिँ अब हामी खाना पर्खिँदैछौँ, के के आउँछ हामी खाँदै पनि हजुरहरूसँग सेयर गर्नेछौँ। आजको हाम्रो बर्थडे चाहिँ यस्तै यस्तै भइरहेछ। ल ब्युटिफुल मान्छेहरूलाई चाहिँ मैले अलिक धेरै बेर देखाइदिएको क्या। हाम्रो फर्स्ट स्न्याक्स चाहिँ आइपुगेको छ हामीसँग। बिस्तारै बिस्तारै आउँछ जस्तो छ, त्यही भएर। Thank you छोरी। अमिलो चाहिँ चट्ट पुगेको।
हाँडी गाउँको जस्तो टेस्ट आएको है।
यो चाहिँ अब फर्स्ट स्टार्टरै भनौँ, पिनट साँधेको आइपुग्यो। हामी
त्योबाट
लाइटको जुगाड चाहिँ यसरी भइरहेछ। हामी चाहिँ यहाँ स्वाद गार्डेनमा स्वाद लिँदैछौँ।
हाल्नु पऱ्यो, बनाउनु पऱ्यो, सेकाउनु पऱ्यो।
त्यही भएर समाउनु पऱ्यो, समाउन नि अलिक टाइम लाग्यो होला।
हात छ त्यो त समात्नुपर्छ।
के गफमा यस्तो स्माइल गइरहेछ हजुरहरूको?
यो सेक्रेट हो है।
तपाईँहरूलाई मन नपर्ने कुरो।
हाम्रो केकको पैसा फिर्ता दिन्छ अरे। हाम्रो केकको पैसा फिर्ता चाहिँ आयो अरे।
मैले त बर्थडेको केक के फिर्ता आउने भएछ के भनेर त।
त्यसो भए टिचर्स डे टिचरकै पैसा
आफ्नो दिनमा आफूले बाँड। अनि अब के गर्नु त, त्यो त तिनीहरूको गल्ती नि, हामीले 300 काट्यौँ।
हराएपछि
अलि धेरै गर्नु पर्ने।
यो चाहिँ स्वाद गार्डनको भ्यू पनि हेरौँ। हाम्रो चाहिँ यहाँ अब मसरुम चिल्ली आइपुग्यो। अब हाम्रो टोली मसरुम
यो चाहिँ उहाँहरू खान्छ हाम्रो
खाम खाम सबैजना खाम।
अनि सेवारोमा खाइयो होइन।
यस्तो बेस्ट मिठो है, मिठो है।
ठाउँ होइन।
स्वाद चाहिँ मिठो छ है,
बेस्ट भन्नाले
त्यहाँ त गएँ, त्यहाँ त सेतो पानीहरू मात्रै, पोक्से पानीहरू मात्रै आउने कि। अन्त बनाएर पनि बनाएर दिनु पनि नभ्याउने कि।
मिठो छ है।
त्यही पोक्सेको मात्रै बेच्ने उनीहरूले। एक दिनमा त उनीहरूले कति बेच्दो रहेछ थाहा छ?
म चाहिँ क्याप्सिकम खाइदिउँ।
तिमी सबै खाऊ, तिम्रै हो यो।
200 किलोभन्दा धेरै बेच्छ। लौ सोधेको मैले कति कति बेच्नु
वाइफाई छैन, ठिक छ।
अन्त त्यत्रो के पुरै कहाँ कहाँको मान्छेहरू पनि आउने होइन।
मिठो छ।
200 किलो चुवा
एक पर डे वान इभिनिङ मात्रै क्या, 8:30तिर बन्द हुन्छ
कति चुवा?
एउटा डल्लै होला भाइ,
200 किलो भनेको कति? 20वटा चुवा चाहिँ त होला,
एउटै ठुलो हुन्छ।
200 किलो चाहिँ हुँदैन है एउटा।
एउटा होला।
छ त यहाँ काजुहरू सबै छ त।
यहाँ राइस अब यो खानुपर्छ।
कलर छैन तर त्यो आर्टिफिसियल कलर न।
दाना बुनी
कलर किन चाहियो त?
ठिक छ, कलर नहालेको राम्रो नि,
हो नि।
टेस्ट चाहिँ हुनु पऱ्यो, कलर भएन।
तर यो
यो हाम्रो भेज बिरयानी हो। यहाँ एकजना भेज, अरू सबै नन भेज भए पनि भेजले जितिरहेछ क्या। सबै भेज आइटम आइरहेछ। सेकुवा हो।
ओ नाइस, यसको चाहिँ म
त्यो अचारलाई त्यहाँ राख्नु न
ट्राई गर्नु है,
ल ट्राई गर्नुहोस् त,
साइडपट्टि।
म ट्राई गर्छु।
ट्राई गरेर रिभ्यू दिनुहोस् ल,
मेरो त पर्दैन रहेछ। अनि त्यो तिम्रो त्यो बत्ती बाल त म खेल्छु ल।
रिभ्यू दिनुहोस् त कस्तो छ। ठिक छ, खाम है। ल रिभ्यू रिभ्यू रिभ्यू। खै बर्थडे गर्लको रिभ्यू पनि चाहिएको थियो।
फर्स्ट टाइम हो यो मेरो चाहिँ।
ओके, फर्स्ट टाइमलाई ट्राई हो, फर्स्ट ट्राई हो। ल ट्राई,
मैले पनि फर्स्ट टाइम होइन, तिमीले यत्रो पोस्ट खाएर अनि फर्स्ट टाइम भन्दा लाग्नु लाग्दैन।
तिम्रो सेकेन्ड ट्राई हो। हो त्यही त हो नि, त्यो होममेड सेकुवा।
सेकुवा हो र? त्यसो भए त कति धेरै कस्तो मिल्छ
ठिक छ, ह्याप्पी, स्वादमा ह्याप्पी हो।
त्यहाँको भन्दा त सो मच।
ल ठिक छ, स्वादमा ह्याप्पी भएपछि अरू चिज त अलिअलि ठिकै छ त होइन। ल ओके,
विद्यालय कस्तो लाग्यो?
अब
न।
यो बिरयानी आयो भेज, अब खाँदै गर्छौँ। अब हामी चाहिँ फुड इन्जोय गर्दैछौँ।
खाऊ कफी।
ल खानुहोस् है मोमो पनि। यो चाहिँ राति भएको भएर अलिक लाइट चाहिँ यस्तै यस्तै छ।
ल बर्थडे गर्लहरू चाहिँ यहाँ खाँदै हुनुहुन्छ भेज बिरयानी,
मोमोको त चाहिँ माग्नु पर्ला
यता मोमो।
है ब्रदर। बिरयानी मिठो रहेछ।
मिठो छ? मिठो लाग्यो बिरयानी?
तपाईँलाई मिठो लागेन?
मलाई मिठो लाग्यो।
ए हेलो।
ल यहाँ हाम्रो बर्थडे सकेर मान्छेहरू उठ्दैछन्।
भयो त।
भयो कि छोरा?
यही छोडिदिउँ।
अँ हुन्छ। बर्थडे सकिसकेपछि पनि तिमी। अब हामी सकेर उठ्दैछौँ, जान लाग्यो। अब बाहिरको भ्यू चाहिँ यस्तो छ।
सब खाली भइसक्यो। ल भ्युज चाहिँ यस्तो छ। बर्थडेको लाउँदै हुनुहुन्छ। लाइट हेरौँ। ल हामी फर्किँदैछौँ अब बर्थडे सकिएर। अब नाचगान चाहिँ हामी घरमै गएर गर्छौँ। हाम्रो घरको अगाडि गीत बजिरहेको छ। अनि हामी आजको बर्थडे चाहिँ सकियो। आजलाई यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Bye bye.